सुरुमै यो पत्र हेर्नुहोस्, के देख्नुभयो? यो सामान्य पत्र हुँदै होइन, नेपाल हल्लाउने पत्र हो। प्रहरी सङ्गठनमा त यसले तरङ्ग नै सिर्जना गरेको छ। यो पत्र सिंगापुर प्रहरीले नेपाल प्रहरीलाई पठाएको हो। पत्रमा 3 जनाको नाम र तस्बिर छ। तीमध्ये एक हुन् नेपाल प्रहरीका डीएसपी हेमबहादुर शाही। उनै शाहीको संलग्नता आतंकवादीसँग देखिएको भन्दै सिंगापुर प्रहरीले उनको विवरण मागेको छ। नेपाल प्रहरी अपराध अनुसन्धान गर्ने महत्त्वपूर्ण निकाय, तर पछिल्लो समय प्रहरीको व्यावसायिक छवि धुमिल हुँदै गइरहेको छ, वर्दीमा दाग लागिरहेको छ। अपराध नियन्त्रण मात्रै होइन, अपराधका कमान्डर नै प्रहरीका हाकिम हुन थालेका छन्। प्रहरी प्रधान कार्यालयले आतंकवादसँग जोडिएर आर्थिक कारोबार गरिरहेको आशंकामा 3 नेपालीको विवरणमाथि छानबिन गरिरहेको छ। यसरी विवरण माग गरिएका मध्ये एकजना प्रहरीकै बहालवाला डीएसपी हुन्। प्रहरीकै बहालवाला डीएसपीको नाम जोडिएपछि प्रहरीभित्र हलचल छ, सङ्गठन तरङ्गित बनेको छ। प्रहरीको अन्तर्राष्ट्रिय अपराध इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो एनसीबी सिंगापुरले प्रहरीको एनसीबी काठमाडौँलाई पत्राचार गरेपछि प्रहरी प्रधान कार्यालयले आन्तरिक रूपमा अनुसन्धान गरिरहेको छ। 29 जुलाई 2024मा एनसीबी सिंगापुरले एनसीबी काठमाडौँलाई पत्राचार गरेको हो। एनसीबी सिंगापुरले आतंकवादसँग जोडिएर आर्थिक कारोबारमा रहेको आशंकामा 3 नेपालीको पृष्ठभूमिबारे जानकारी मागेको छ। आतंककारी गतिविधिमा संलग्न रही ठूलो आर्थिक कारोबार गरिरहेका कालीकोटका महेन्द्रजङ शाह, कालीकोटकै दिपेन्द्र बहादुर शाह र कैलाली घर भएका डीएसपी हेमबहादुर शाहीको पृष्ठभूमि सिंगापुर प्रहरीले मागेको हो। पत्रमा भनिएको छ, उनीहरूको गतिविधि के कस्तो छ, कुनै आपराधिक घटनामा संलग्न भएको जानकारी छ भने उपलब्ध गराइपाउँ र आतंकवादमा संलग्न व्यक्ति तथा समूहका लागि आर्थिक गतिविधि गर्ने र सिंगापुरसँग जोडिएको विषयमा जानकारी त्यो विवरण पनि उपलब्ध गराइदिन अनुरोध गरिएको छ। इन्टरपोल सिंगापुरले पत्राचार गरेका हेमबहादुर शाही डीएसपी भएको प्रमाणित भइसकेको छ। डीएसपीकै पृष्ठभूमि सिंगापुर प्रहरीले मागेपछि प्रहरीमा खैलाबैला छ। उच्च प्रहरी अधिकृतका अनुसार लामो समयदेखि दुबई, मलेसिया बस्दै आपराधिक क्रियाकलापमा संलग्न रहेको आरोपमा महेन्द्रजङ शाहमाथि अरू देशका प्रहरीले समेत निगरानी गरिरहेका छन्। उनीमाथि नेपालमा समेत वैदेशिक रोजगारीको प्रलोभन देखाउँदै ठगी गरेको उजुरी परेको छ। उनै शाहसँग केही समयअघि सिंगापुरमा डीएसपी हेमबहादुर शाही समेत घुमफिर गरेको तस्बिर सार्वजनिक भएपछि सिंगापुर प्रहरीले उनको खोजी गरेको हो। डीएसपी शाहीको कुनै विदेशी आपराधिक गिरोहसँग सम्बन्ध नभएको तर महेन्द्र शाहमाथि सिंगापुर प्रहरीले निगरानी गर्दा शाहीको फोटो देखेपछि विवरण मागिएको प्रहरीकै अधिकृतहरू बताउँछन्। महेन्द्र लामो समयदेखि नेपालमा अवैध मानिएको क्रिप्टो कारोबारमा समेत संलग्न रहेको खुलेको छ। उनीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत निगरानी गरेको थियो। उनी अधिकांश समय नेपालभन्दा बाहिर देशमै व्यस्त हुने गरेको पाइएको छ, जसकारण उनी पक्राउ पर्नबाट जोगिन्छन्। महेन्द्रले क्रिप्टो कारोबार, अनलाइन ग्याम्बलिङ, हाइपर फन्ड मार्फत अवैध कारोबार गर्ने गरेको सूचना प्रहरीसँग छ। महेन्द्र शाहले भियतनामी युवतीसँग विवाह गरेर दुबई, मलेसिया लगायतका देशमा बस्दै आएका छन्। महेन्द्रलाई करिब 8 वर्ष अघि नै मलेसियाबाट डिपोर्ट गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीको जिम्मा लगाइएको थियो। मलेसिया दूतावासमा कार्यरत पूर्व अधिकारीहरूका अनुसार महेन्द्रले त्यहाँको पासपोर्ट डिपार्टमेन्टको सेटिङमा करिब 200 नेपालीलाई नक्कली स्ट्याम्पदेखि स्टिकर समेत नक्कली टाँसेर भिजिट भिसामा मलेसिया पुगेका नेपालीलाई लामो समय त्यहाँ राखेको खुलेको थियो। मलेसियाबाट डिपोर्ट भएका उनी फेरि अर्को पासपोर्ट प्रयोग गरेर मलेसिया पुग्न सफल भएका थिए। उनीसँग जोडिएका डीएसपी हेमबहादुर शाही विवादित छविका प्रहरी अधिकृत हुन्। उनले प्रहरी निरीक्षकको तालिममै आचरण विपरीत काम गरेको आरोपमा कारबाही भोगेका थिए। इलाका प्रहरी कार्यालय बेलौरीको प्रमुख हुँदा समेत विवादित हुँदा स्थानीयले प्रहरी कार्यालयमाथि नै ढुङ्गामुढा प्रहार गरेका थिए। कोहलपुर प्रहरी प्रमुख हुँदा समेत तरुण दलका कार्यकर्तालाई गोली हान्ने धम्की दिएपछि विवादित बनेका शाही अहिले पनि प्रहरीमा विवादित अधिकृतकै रूपमा चिनिन्छन्। हाल शाही सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा कार्यरत छन्। उनी विरुद्धको आरोप गम्भीर छ। आरोप पुष्टि भएमा प्रहरीको 7.5 दशक लामो इतिहासमा सबैभन्दा कलङ्कित आरोप यही हुनेछ।